दर्शकबिन, श्रीमान श्रीमतीको परिभाषा हामीले जसरी गरिरहेका हुन्छौँ, जसरी बुझिरहेका हुन्छौँ, त्यही परिभाषालाई समेट्ने खालको एक जोडीलाई आज हामीले लिएर आएका छौँ। तपाईँलाई आज हामी यस्तो एउटा भिडियो देखाउन गइरहेका छौँ जुन भिडियो मार्फत चाहिँ तपाईँले धेरै सन्देश प्राप्त गर्न सक्नुहुन्छ। श्रीमान श्रीमती यस्तो पो हुनुपर्छ भन्ने एउटा गतिलो उदाहरण आजको यो भिडियो मार्फत हामीले तपाईँलाई देखाउन खोजिरहेका छौँ। तपाईँ विवाह गर्दै हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ भने पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँको लागि यो भिडियो एकदमै प्रेरणादायी बन्नेछ। दर्शकबिन, आज हामी झापाको बिर्तामोड नगरपालिका भित्र छौँ। एकजना जोडी जो उमेरको हिसाबले पनि वृद्ध अवस्थामा पुगिसक्नु भएको छ र दुईजना मात्रै बस्नुहुन्छ र श्रीमती लामो समयदेखि बिरामी हुनुहुन्छ र श्रीमानले यति धेरै ख्याल गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, यति धेरै स्याहार सुसार गरिरहनु भएको छ, एउटा असल श्रीमान हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनिसके पछाडि हाम्रो टिम चाहिँ उहाँलाई भेट्नको लागि उहाँको यो जुन कोठा लिएर बस्नु भएको छ, भाडामा बस्नु भएको छ, यहाँसम्म आइपुगेका छौँ। आर्थिक अवस्था कमजोर भएको उहाँको परिवार अथवा दुईजना मात्रै बस्नुहुन्छ र श्रीमतीको रेखदेखमा अहोरात्र खटिएर भोग तिर्खलाई चाहिँ बिर्सिएर उहाँले स्याहार गरिरहनु भएको छ। आज हामी त्यस्तो असल श्रीमानसँग कुराकानी गर्न खोजिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
स्वागत छ।
सुरुमा म हजुरको परिचयबाट सुरु गर्छु होइन, नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम सुनिल राजवंशी।
हजुर
पहिले बस्थेँ सञ्चरी अर्जुनधारा, अर्जुनधाराबाट यहाँ बिर्तामोड आएँ।
हजुर
बिर्तामोड अनारमनी 2 मा बसोबास गरेँ। त्यहाँदेखि सामन्तीहरूले बसेको थियो सुकुम्बासी ठाउँमै। सुकुम्बासीले चाहिँ अब चाहिँ सामन्तीहरू चाहिँ अलि खेदो गर्यो। त्यही 75 65 66 67 68 सालमा त्यहाँबाट असार 1 22 24 गते त्यहाँबाट पानीबाट निकाल्यो। त्यो जहाँ ठाउँबाट
हजुर।
निकाले अब अस्थायी भएको छु, न घर छ न थर छ। त्यही यस्तो पीडित भएँ। अब त्यहाँदेखि बस्दै बस्दै 5 वर्ष बसेँ। 75 साल माघ 23 गते बुधबारको दिन अचानक 5 बजी 6 बजी 15 मिनटमा बजारबाट आएर हेर्दैछु, यो चाहिँ बुढी चाहिँ अगाडि नै थपक्क बसिहाल्यो। बसेपछि अब के गर्ने?
बसिहाल्यो भनेको सुरुमा 75 साल भन्नु भएन, त्यो समयमा चाहिँ बसिहाल्यो भन्नाले उहाँ बिरामी हुनुभयो, के हुनुभयो अलिकति भन्नु।
हजुर, त्यही बिमारी सृष्टि भयो 6 बजी 15 मिनटमा।
हजुर हजुर।
त्यहाँदेखि अहिलेसम्म चाहिँ बसिराखेको छ। अब त्यहाँदेखि दबाई सबाई के के गरेँ, हरेक थोक गरेँ, थेरापी पनि गरेँ, त्यही केही उपाय लागेन। नलागेर अब चाहिँ छोरी पनि गइसकेको छ उता आफ्नो घरमा। अब हामी चाहिँ बुढाबुढी चाहिँ अब बुढी लिएर चाहिँ अब चाहिँ स्याहार पाटार गर्दै बस्दै यस्तै दुःख सुख काटिराखेको छु।
उहाँको नाम चाहिँ के हो श्रीमतीको?
पेमो राजवंशी।
कति वर्ष पुग्नुभयो दुईजना चाहिँ एक घरका?
ऊ 74 64 65 लाग्यो।
हजुर हजुर हजुर
अब म 68मै लागेँ। त्यही 68 13 सालको, म 2010 सालको।
हजुर। विवाह चाहिँ यहाँहरूले कहिले गर्नुभयो, कति वर्ष अगाडि?
हामीहरू 22 वर्ष 22 सालमै बिहे गरेँ अर्जुनधारामा।
22 सालमा विवाह गर्नुभयो। हजुर
29 सालमा छोरी जन्म्यो, जेठी छोरी।
हजुर।
त्यहाँदेखि चाहिँ अहिले चाहिँ बिलोबाटै छु, कहीँ बसोबास छैन, यस्तो
अहिले चाहिँ कोठा लिएर यहाँ बस्दै हुनुहुन्छ।
बसेको छु।
अब हामीले सुनेअनुसार चाहिँ यहाँले श्रीमतीलाई होइन बिरामी भएको पनि अब लामो समय भइसक्यो नि त, लगभग 3 वर्ष पुगेर 4 वर्ष लागिसकेको छ होइन।
लागिसक्यो।
अब सुनेअनुसार यहाँ दुईजना मात्रै बस्दै आउनुभएको छ होइन। कसरी चाहिँ यहाँहरूले हेर्दै हुनुहुन्छ? आर्थिकमा पनि समस्या होला होइन, पैसाको पनि समस्या होला।
आर्थिक समस्या त समस्या छ, तर एउटा नाति छ, त्यही नातिले चाहिँ अलि चाहिँ खर्च वर्च चलाउँदो रहेछ, त्यही गुजारा गर्दैछु,
नातिले कमाएर दिँदै हुनुहुन्छ?
दिँदै रहेछ।
हजुर,
कान्छी छोरीको छोराले त्यो चाहिँ अलि जन्मेको मेरै ठाउँमा, हुर्केको मैले हुर्काएँ, त्यही हुर्काउँदै हुर्काउँदै अलि चाहिँ ठुलो भयो, अब कमाउनु थाल्यो।
छोराले। हजुर,
त्यसले चाहिँ अहिले चाहिँ हजुरआमालाई अब कसरी चाहिँ हेर्छ कि काम गर्छ कि उसलाई हेर्छ भनेर चाहिँ ऊ अलिअलि खर्च चाहिँ पठाउँदैछ।
अहिले चाहिँ दुईजना मात्रै बस्दै हुनुहुन्छ यहाँ चाहिँ?
हामी चाहिँ अहिले दुईजनै बस्छौँ। वर्ष वर्ष लागिसक्यो, 10 महिना भयो,
हजुर,
11 महिना लाग्यो। अब त्यही दुईजनै बस्छौँ। पहिले त छोरीसितै बसेको थिएँ, छोरी पनि यहीँ बस्थ्यो, व्यापार गर्थ्यो।
छोराछोरी चाहिँ कतिजना भन्नुभयो? चारजना।
चारजनामा दुईजना छैन, दुईजना छ।
दुईजना चाहिँ बित्नुभयो।
दुईजना चाहिँ बित्नुभयो, दुईजना चाहिँ छ।
अब अलिकति जस्तो अब अघि यहाँले भन्नुभएको थियो होइन, श्रीमतीलाई छोडेर चाहिँ एकछिन छोडेर पनि जान अप्ठ्यारो छ, गाह्रो छ, उसकै छेउमा बस्छु, स्याहार गर्छु भन्नुभयो होइन, अब यसको बारेमा अलिकति भन्नु।
ए सिँगार त के, रात दिन, दिनमा भोक छैन, रातमा निन्द्रा छैन। उसलाई एकोहोरो राख्यो भने जिउ तातिँदो रहेछ। त्यही जिउ नतातिस गऱ्यो भने नतातिने गरी उसलाई चाहिँ दिन रातमा चारपल्ट चाहिँ पल्टै उल्टै चाहिँ सिँगार पटार चाहिँ लुगा फेर्नुपर्छ। त अब कतिखेर सुत्नु, कतिखेर निदाउनु, त्यो पनि अप्ठ्यारो। म निदाएँ भने उसलाई चाहिँ दुःख हुन्छ। त्यही मुतमै सुत्छ, दिशा गऱ्यो भने त्यही दिशामै सुत्छ, तर दिशा त त्यसले गर्दैन। हप्तामा 2 दिन 1 दिन चाहिँ गर्छ
बिस्तारामै गर्नुहुन्छ ओछ्यानमै?
ओछ्यानमै, त्यो पनि सर्नुपर्छ। कुन घडी के गर्छ त्यो पनि गर्नुपर्छ। एउटा आँखा चाहिँ निदाउँछु, एउटा आँखा चाहिँ एउटा हात उसको जिउमा हुँदैछ। त्यस्तो गरेर हेरिराख्नु भयो तपाईँ पनि, कस्तो तरिका छ के छ दुनियाँले चाहिँ जानोस्। यो नयाँ जिन्दगी सुरुवात गर्नु म पनि अब एउटा कोसिसमा भगवान्सित प्रार्थना गरेको मैले, यस्तो काम चाहिँ सबैलाई गरोस् भनेर, कसैले केटी मान्छेलाई चाहिँ हेला चाहिँ नगरोस्,
भनेको अब हाम्रो समाजमा चाहिँ छोरी श्रीमतीलाई होइन दुःख दिने, यताउता छोड्ने हुन्छ।
कसैले दुःख नदोस्, कसैले दुःख नदोस्, किनभने ऊ पनि त आत्माको मान्छे हो नि त, उसकै गर्भबाट हामी चाहिँ जन्मेको, त्यसलाई त हेला गरेर चाहिँ भएन।
हजुर, हजुर,
उसकै दुध खाएर चाहिँ हामी हुर्केको, अहिले चाहिँ पहलमान भएको छु, अहिले दारासिंह भएको छु भनेर चाहिँ त्यो चाहिँ कहिले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ मेरो भनाइ त्यही हो। आफ्नो जस्तो आफ्नोभन्दा प्यारो गरेर राख्यो भने हामी लोग्ने मान्छे शान्ति पाउँछ।
कपाल कोरिदिने, लुगा फेरिदिने सबै आफै गर्नुहुन्छ?
सबै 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 यो यसको त कामै छैन। ऊ बसेको छ, यो भएको छ, अब ऊ भित्रबाट बाहिर, बाहिरबाट भित्र,
अलिअलि बोल्नुहुन्छ?
बोल्दिनँ बोल्दिनँ। त्यही जुन दिनदेखि लड्यो त्यही दिनदेखि बोली बोली पनि त्यही दिन गयो, हातखुट्टा पनि त्यही दिन गयो।
कहाँ कहाँ लानुभयो?
अनि इन्डिया लायो यता खराइयातिर बिहारतिर, त्यो पनि भएन।
हजुर हजुर,
अनि थेरापी गराएँ, त्यो पनि भएन। अब अन्तिममा चाहिँ अब चाहिँ के गर्नु खोज्छ भने अहिले चाहिँ कहाँ नगरपालिकामा चाहिँ एउटा डाक्टर आउँछन् अरे, त्यो चाहिँ
के भन्नुहुन्छ त्यो हस्पिटल लाँदाखेरि होइन, जचाउन लाँदाखेरि?
जाँचमा अब हुन्छ भनेर चाहिँ भन्दैछ। अब चाहिँ कति दोहोरबारा गर्नु, अनि बजेट पनि त हुनु पऱ्यो नि। यता समस्या त्यस्तै खालको, अर्काको हातबाट कमाइ, आफ्नो कमाइ छैन, आफ्नो कमाइ नभएर अब के गर्नु त, अब चुप लाग्नु पऱ्यो।
अब त्यो पनि हो। अनि उहाँलाई चाहिँ जस्तै अब भोक लाग्दाखेरि होइन कसरी सङ्केत गर्नुहुन्छ कि आफै बुझेर खुवाउनुहुन्छ कि
होइन, उसको आत्मा चाहिँ मेरो आत्मामा छ। कतिपल्ट खुवाउनुपर्छ, कुन घडी के खुवाउनुपर्छ भनेर म आत्माले, मेरो आत्माले जे भन्छ त्यही उसलाई चाहिँ म खुवाउँछु। अहिले खुवाइवरी चाहिँ निस्काएको, बजार 12 बजी पनि त्यही खुवाएँ, दिनमा 4 पल्ट उसलाई चाहिँ अनिवार्य चाहिँ मलाई खुवाएर
के खुवाउनुहुन्छ? खुवाउँदा चाहिँ खानै पकाएर खुवाउनुहुन्छ कि?
भात पकाएर, कहिले भात पकाउँछु, भात त सब्जीसित खाँदैनन्, दुध कोला अलिअलि भात मुछेर चाहिँ त्यही उसको सब्जी त्यही भात।
हजुर,
अहिले सुजी खुवाएर चाहिँ निस्काएको, ऊ भाँडा मोल्नै छ, त्यही सुजी खुवाएर निकालेको। अब एकछिनमा चाहिँ भात बसाउँछु, त्यही भात चाहिँ अलि साँझबत्ती।
कति खानुहुन्छ उहाँले?
बुझेर अड्कल गरेर खुवाउनुहुन्छ कि उहाँ आफैले केही सङ्केत गर्नुहुन्छ?
होइन, सङ्केत गर्दैन, केही गर्दैन, केही गर्दैन। ऊ त आफ्नै आटकालले चाहिँ उसको कति खान्छ, कति उसको आत्माले टान्छ भनेर मलाई अन्दाज छ नि त, त्यही आइडियाले म खुवाउँछु। आज यति खान्छ, यतिखेर यति खान्छ भनेर चाहिँ उसलाई मलाई थाहा छ, उसको थाहा हुँदैन। ऊ त के भन्छ, भन्दैन, बोल्दैन, ऊ हेर्दा पनि हेर्दैनन्। त्यस्तै खालको दुःख सुख अहिले चाहिँ काटिराखेको छु। अब के हुन्छ, भगवान्ले कहिले उसको दिन पुऱ्याउँछ, उपरवाला जानोस्। जति दिन बाँचिराखेको छ त्यति दिन त सुहार सासार साफ सुग्घर त गर्नै पर्यो, नगरेर त हुँदैनन्। अनि गरेर अब चाहिँ ऊ पनि बिदा भयो भने, आफ्नो हातबाट बिदा गर्नु पायो भने म खुसी हुन्छु। मेरो अगाडि चाहिँ दुःख नपाओस्। दुःख त यस्तो दुःख पाइराखेको छ, बोल्नु छैन, के छैन, त्यसको चाहिँ दुःख चाहिँ नहोस्। अहिले हेर्नु न, उसको जिउ चाहिँ कहीँ दाग के के छ छैनन्, छैन भने अनि कसरी दिनमा दुईपल्ट तिनपल्ट चाहिँ उसलाई चाहिँ पुछपाछ गरेर एक दिन बाद एक दिन बाद बिराएर चाहिँ नुहाइदिन्छु।
अप्ठ्यारो हुन्छ होला नुहाइदिन पनि गाह्रो हुन्छ होला होइन?
भगवान्ले साथ दिन्छ भनौँ। यो सबैभन्दा भगवान् ठुलो हो नि त, मान्छेभन्दा त्यही मालिक, एकजना मालिक, त्यही मालिकले जस्तो आराउँछ त्यस्तै गर्नु पर्दो रहेछ। नुहाउनु बेलामा अलि चुप्प लागेको कुर्सीमा बसायो भने चुप्प लागेर बस्छ। नुहाइ धुवाइ गरेर लुगा फेरफार गरेर ऊ कपाल सपाल खाना खुवाएर अनि चाहिँ त्यो सुताइदिन्छु। 2-3 घन्टा सुत्छ, त्यति मात्रै। उसलाई चाहिँ निकै म गहिरो तरिकाले चाहिँ यो म विचार गरिराखेको छु। केटी मान्छे आज मेरो लागि ऊ आमा बुवा छोड्नुभयो, उसको इष्टमित्र सबै छोड्नु पर्यो, तर अहिले मैले ल्याएपछि उसलाई चाहिँ दुःख दिन त भएन नि। हो, त्यही मेरो भनाइ चाहिँ त्यही हो। गुरुले जस्तो सिकायो त्यस्तै गर्नु पर्दो रहेछ। गऱ्यो भने अनि सबैले भन्छ अब यो धर्म कमाएँ कि पाप कमाएँ कि के गरेँ, अनि भगवान् जानोस्।
आफूलाई चाहिँ कतिको मैले श्रीमतीलाई स्याहारिरहेको छु भन्ने त्यो एउटा सन्तुष्ट हुन्छ।
होइन होइन होइन, यो म मान्दैन। कसरी मान्दैन भने मेरो जिउ जस्तो छ उसको जिउ पनि त्यत्तिकै होस्, मेरो भनाइ है। अर्काको बुझ चाहिँ कस्तो छ के छ म त भन्नु सकिँदैन, तर आफ्नो विचारले, मेरो विचारले आफ्नो जोडी अलिकति चोट लाग्यो भने दुख्छ, उसलाई पनि त दुख्छ होला नि त। दुख्यो भने अनि त ऊ त बोल्नु सक्दैन, अहिले त बोल्नु सक्दैन, मरेको जस्तै भयो। त्यो मरेको मान्छे लिएर चाहिँ यहाँ चाहिँ अहिले म बसोबास गरिराखेको छु। त्यही हो कुरो खनि। अब चाहिँ योभन्दा चाहिँ अब छैनन्, अब दुःख सुख त यति नै भयो। अनि
कस्ता कस्ता दिनहरू यहाँले पार गर्नु पर्यो यो अवधिमा चाहिँ?
यो जिन्दगीमा हरेक दुःख चाहिँ पार गर्नु पर्दो रहेछ। निकै दुःख भयो। अस्ति अस्ति 32 साल 33 सालदेखि चाहिँ मुढाइ भुटेर बेचेर धान कोरेर दाउरा बेचेर खाएर दुःख जीवन काटेँ। छोराछोरी हुर्काएँ, बिहे शादी गरेँ, बाउको बिहे पनि भयो, आमा त पहिल्यै बित्नुभयो, अनि बाउ चाहिँ पछाडि बित्नुभयो। त्यही बित्दा बित्दै चाहिँ अब दुःख कति दुःख चाहिँ काट्नु पर्यो। यो दुःख चाहिँ दुःखको सीमा छैन, दुःखको सीमा छैन। दुःख काटेर अहिले चाहिँ सुखको बेलामा चाहिँ यस्तै भइदियो। अब के गर्नु?
के गर्नुहुन्थ्यो उहाँ त्यो बिरामी हुनुभन्दा अलिकति अगाडि चाहिँ?
अगाडि त बसेकै थियो उनी, के गरेको थिएन।
हजुर
त्यही पहिले चाहिँ मुढाइ फुटेको थिएँ, अनि पछाडि चाहिँ बिस्तारै बिस्तारै अब सब बिर्तामोड जब आएँ बसेँ, त्यहाँदेखि अलि कलाको व्यापार गर्नु थालेँ।
हजुर।
अनि यो चाहिँ यो नाति नातिना चाहिँ दुईवटा, एउटा नातिनी एउटा नाति, त्यही उनीहरूलाई सँग खेल्दै बस्दै गर्दै गर्दै अलि हुर्क्यो। अनि त्यहाँदेखि हामीलाई खेद्यो, बस्नु दिएन। बस्नु दिएन भने अब के गर्नु, अर्काको ठाउँमा चाहिँ बस्नु मिल्दैनन्।
दिनचर्या चाहिँ जस्तै अब श्रीमतीलाई बिहान उठ्नुहुन्छ होला होइन, त्यस पछाडि कसरी यहाँको दिनचर्या बित्छ के गर्नुहुन्छ उहाँलाई स्याहार्नको लागि, कस्तो कस्तो के गर्दै हुनुहुन्छ त्यो अलिकति बताइदिनु।
स्याहार त अब चाहिँ के गर्नु, मुखसुख धोइदिने अनि लुगाफाटा फेरिदिने अनि उसलाई चाहिँ चिया सिया नास्ता नुस्ता खुवाएर चाहिँ उसलाई चाहिँ आनन्दले चाहिँ बसाउने।
एकैछिन पनि छोड्न गाह्रो हुन्छ होला होइन?
गाह्रो त गाह्रै छ भन्नु, अब के भन्नु, गाह्रो भन्दा अब भएन।
छोडेर निस्किन, काहीँ निस्किनु पर्यो भने चाहिँ सक्नुहुन्छ कस्तो?
सक्नु छ भने आत्मा चाहिँ यसकै माथि हुन्छ, मान्छे चाहिँ म कता कता कुद्छु तर आत्मा चाहिँ सँगै यसकै ठाउँमा हुन्छ। त्यहाँदेखि 10 मिनट बस्नु पऱ्यो भने 5 मिनटमै फर्किनुपर्छ, त्यस्तो खालको दिनचर्या जाँदैछ। कहीँ गयो भने 10-15 मिनटदेखि चाहिँ बढ्ता बस्नु सकिँदैन। आएर चाहिँ यसको चाहिँ अहिले चाहिँ यसलाई चाहिँ खुवाउँदै पियाउँदै अहिले रात परिहाल्छ। अब चाहिँ एकछिनमा चाहिँ फेरि खानासाना पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो यसलाई चाहिँ फेरि। ए छोडिदिनुहोस् यसको कुरा। दिनमा चाहिँ 10 पल्ट चाहिँ लुगाइदिनुपर्छ। त्यही
कहिलेकाहीँ चाहिँ अब मेरो अब छोरा बुहारीहरू भइदिए, अरू कोही भइदिए चाहिँ मलाई अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ।
लागेर यो लागेर हुँदैन, तर साथ दिने कोही छैन, साथ दिने कोही छैन। साथ कसरी दिन्छ भने मुखले साथ दिन्छ तर गराइमा साथ दिँदैनन्। यो दिन रात दिनभरि चाहिँ मुतेर बस्यो भने यहाँ लुगा मुतेको लुगामा बस्यो भने कसैले चाहिँ वास्ता गर्दैनन्। आउँछ एकछिन आउँछ, 10-15 मिनट आउँछ, आएर चाहिँ ओ कस्तो छ के छ त्यो हेर्छ। आमाको लुगा फेर्नु पर्यो कि के गर्नु पर्यो कि कसो गर्नु पर्यो भनेर चाहिँ त्यो छैन।
छोरीहरू
छोरीहरू हो नातिनीहरू होस् अब जो कोही होस्, तर आफै चाहिँ सबै थोक गर्नुपर्छ। तपनि त्यो पनि म दुःख मानेको छैन, अप्ठ्यारो मानेको छैन मैले। आखिरी म पऱ्यो भने उसले चाहिँ स्याहार्नु पर्थ्यो, उसले ऊ लडिराखेको छ भने म त त्यतिकै राख्नु त मिलेन, मलाई त गर्नु कर्तव्य त गर्नै पर्यो। त्यही कर्तव्य चाहिँ म गरिराखेको छु। अनि जे होस् म मरेपछि ऊ मरेपछि म छुटकारा पाउँछु। मरेन भने जति दिन बस्छ त्यति दिन चाहिँ यस्तो दुःख भोगाइ चाहिँ भोग्नुपर्छ। यो भागमा लेखेको छ कि उपरवाला लेखेको छ
सरकारले पनि याद गरेन, चेयरहरू पनि दिएन, केही सहयोगहरू गरेन भन्दै हुनुहुन्थ्यो अघि, के हो?
त्यो त यो। अनि सरकारले त अब के, सरकारले त यत्रो चासो मलाई थिएन, पहिला जानकारी थिएन, न जानकारी भएर कतिपल्ट मान्छेले भनिसक्यो। अनि एक्लै अप्ठ्यारो हुन्छ, कसरी हिँडौँ, कसरी हिँड्नु, कसरी कहाँ जाउँ, के गरौँ भनेर चाहिँ म अलपत्रमा परेको थिएँ क्या। अलपत्र परेर अनि बिस्तारै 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 अब जब मान्छे त चेतिन्छ नि त, जब ठक्कर लाग्छ त्यतिखेर चेतिन्छ।
हजुर
चेत्यो भने अनि पो ओहो ए यो गऱ्यो भने यस्तो हुन्थ्यो, यस्तो गर्नुपर्छ भनेर अहिले चाहिँ अन्तिममा आएर चाहिँ चेतावनी आयो।
हजुर।
अहिले चाहिँ सबै साथीभित्र गएर अनि चाहिँ यो हुलचेयर एउटा चाहिँ मगाएँ,
यो नहुँदा चाहिँ कसरी यहाँले हिँडडुल गराउनुहुन्थ्यो?
अनि बोकेर ढाडमा पिठीमा बोकेर भित्र बाहिर चाहिँ बोकेर यो कुर्सी लिएर यो पछाडि बोक्ने, अनि कुर्सी एक हातमा समाउने, एक हातमा चाहिँ उसलाई चाहिँ कुर्सी बोक्ने अनि हिँड्ने, अनि कुर्सी राख्ने, उसलाई चाहिँ बसाउने।
बोकेरै गर्नुहुन्थ्यो? हजुर। रुँगिरहनु पर्थ्यो होला, यो जस्तो सजिलो त हुँदैन नि त चेयरमा त, होइन?
अब हुँदैन। अनि त्यस्तै दुःख चाहिँ काटेँ। अब कति दिन काट्नुपर्छ त्यही मालिकले थाहा हुन्छ, हामीलाई मलाई त थाहा छैन।
दर्शकवृन्द, उहाँहरूसँग गरिएको कुराकानी तपाईँले सुनिसक्नु भएको छ र आज हामीले उहाँहरूको भिडियो प्रस्तुत गरिसकेका छौँ। दुईजना एउटा कोठामा बस्नुहुन्छ, भाडा तिरेर बस्दै आउनुभएको छ। 3 वर्ष पुरा भइसकेको छ श्रीमती स्याहार्दै बस्नुभएको। उहाँ श्रीमतीलाई छाडेर एकैछिन पनि बाहिर जान सक्नुहुन्न र उहाँले भनिसक्नु भएको छ कहीँ कतै जानु पर्यो भने पनि लिएर जान्छु भनिरहनु भएको छ। र उहाँको चाहिँ दुईजना छोरीहरू मात्रै हुनुहुन्छ, छोरीहरू पनि विवाह गरेर पराई घरमा गइसक्नु भएको छ र उहाँले छोरीले पनि बुवा आमालाई स्याहार्न आउने त्यस्तो अवस्था पनि छैन र दुईजना मात्रै अहिले बस्दै आउनु भएको छ।
र आर्थिक अवस्थाको कुरा गर्ने हो भने उहाँले भनिसक्नु भएको छ निकै कमजोर आर्थिक अवस्था छ, कोठा भाडा लिएर बस्नुपर्ने, नातिले कमाएर पठाएको केही रकमबाट उहाँको गुजरा चलिरहेको छ र साथीभाइको सहयोगमा उहाँले केही राहत महसुस गर्नुभएको छ। उहाँ आफैले त सहयोगको आशा गर्नु भनी भएको छैन र हामीले यो भिडियो पनि सहयोगको लागि भनेर निर्माण गरेका होइनौँ। उहाँहरूको जसरी एक अर्कालाई साथ दिइरहनु भएको छ, विशेष गरी श्रीमानले श्रीमतीलाई जसरी स्याहारिरहनु भएको छ, लामो समयदेखि यति मजाले स्याहारिरहनु भएको छ, साँच्चै नै श्रीमानले श्रीमतीलाई कति धेरै माया गरेर त्यो स्याहारेको दृश्य पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। यो भिडियो हेरिरहँदाखेरि कहीँ कतैबाट तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि उहाँहरूलाई सहयोग गर्न मन लाग्यो, जति सक्नुहुन्छ सहयोग गर्न मन लाग्यो, त्यस्तो इच्छा तपाईँलाई लाग्यो भने हामीले स्क्रिनमा हामी नम्बर राखिदिएका छौँ, तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ। यद्यपि तपाईँले सहयोग गर्नै पर्छ भन्ने पनि छैन, तपाईँलाई लाग्छ सहयोग गर्नु पर्छ, म सहयोग गर्ने इच्छा तपाईँलाई लाग्यो भने सहयोग पनि गर्न सक्नुहुनेछ।